अब नेताले बुझेनन् भने नि अब श्रम संस्कृतिबाट आन्दोलन सुरु हुन्छ।
हजुर हजुर
श्रम संस्कृतिबाट, श्रमको संस्कृति नेपालको भूगोल, नेपालको जाति भाषा धर्म संस्कार संस्कृति र भूगोलको आधारले पनि अब श्रम संस्कृतिको एउटा आन्दोलन सुरु हुन्छ। त्यसले नि केही काम गर्छ। अब अहिले हेर्नु, अब म के भन्न चाहन्छु भने जबसम्म यो राष्ट्रको प्रमुख पदमा हर्क साम्पाङ राईज्यू, बालेन्द्र शाह, गोपी हमाल जस्ता व्यक्तिहरू जब त्यहाँ प्रमुख पदमा बस्नुहुन्न नि तबसम्म यो देशको रूप रङ परिवर्तन हुँदैन। अब 150वटा डोजरको साथमा बालेन्द्र शाह राष्ट्रको प्रधानमन्त्री बन्नुपर्छ र यदि बन्नुपर्छ र श्रम संस्कृतिको चाहिँ देशमा चाहिँ यो चाहिँ श्रम संस्कृतिको एउटा चाहिँ नेतृत्व गर्दै गृहमन्त्री पदमा चाहिँ हाम्रो मेयरज्यू हर्क साम्पाङज्यू बस्नुपर्छ र अर्थमा चाहिँ अथवा श्रम संस्कृतिको अभियान सुरु गर्दै श्रम संस्कृति देशमा चाहिँ त्यो चाहिँ जनताको चाहिँ एउटा चाहिँ चेतना खुलाउनको लागि र राष्ट्रमा कायम गर्नको लागि अर्थमन्त्रीमा चाहिँ हाम्रो चाहिँ हर्क साम्पाङ मेयरज्यू बस्नुपर्छ, गृहमा गोपी हमालज्यू बस्नुपर्छ र बालेन्द्र शाह चाहिँ अलिकति चाहिँ डोजर साथमा लिएर क्या 100-150वटा डोजर साथमा राख्ने, हिमालमा चाहियो भने तुरुन्तै हेलिकप्टरबाट झुन्डाएर भए पनि पुर्याइदिने के तुरुन्तैसँगले त्यहाँ ठ्याकठुकसँगले काम गरिदिइहाल्ने।
हजुर हजुर।
एउटा कुरो हौ यसरी प्रमुख पदमा जबसम्म यी व्यक्तिहरू पुग्नुहुन्न तबसम्म यो राष्ट्रमा काँचुली फेरिँदैन। अब यी व्यक्तिहरू त्यो ठाउँमा पुग्नुपर्छ, होइन भनेदेखि राष्ट्रको प्रधानमन्त्री एकचोटि हर्क साम्पाङ बनेर देशमा चाहिँ छलाङ मार्नुपर्छ, अनि मात्रै देशमा केही काँचुली फेरिन्छ, नभएदेखि फेरिँदैन। उहाँ हर्क साम्पाङ मेयरज्यू चाहिँ धरानका अहिले नगर प्रमुखज्यू चाहिँ राष्ट्रको प्रधानमन्त्री बन्नुभयो भनेदेखि चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले चाहिँ ठ्याक्कसँगले सिस्टम चाहिँ चालु गरिदिइसकेपछि नेपाल अधिराज्यभरिका जनता श्रम संस्कृतिको अभियान बोकेर हिँडिसकेपछि पाखा पाखा गाउँ गाउँबाट बस्ती बस्तीबाट जनताहरू अगाडि बढिसकेपछि कसरी देश चाहिँ अगाडि नबढ्ला। फलफुल मकै कोदो गहुँ भटमास फापर जे जे हुन्छ त्यो आफ्नै देशमा चाहिँ श्रमबाट चाहिँ त्यो उत्पादन गर्ने सिस्टम चाहिँ अगाडि बढाउनुपर्छ। संविधानमा त्यो लेख्नुपर्छ। अनिवार्य विद्यार्थी स्कुल पढ्न जान्छ, त्यो घरको बालबच्चा स्कुल पढ्न जान्छ भने पनि बिहान 1 घन्टा बेलुका 1 घन्टा खेतीमा काम गरेर त्यो व्यक्तिलाई स्कुल पठाउने वातावरण हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो भनेदेखि ठ्याक्कसँगले त्यो देशमा चाहिँ त्यो शिक्षाबाट परिवर्तन भएर आउँछ र देशमा छलाङ मारिन्छ र एकपल्ट चाहिँ राष्ट्रको प्रमुख हुन अति आवश्यकता छ। स्वतन्त्रका मेयर धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ राईज्यू।
दर्शकबिन नमस्कार। यति बेला हाम्रो माझमा हुनुहुन्छ धरानबाट पाल्नुभएका श्रम अभियन्ताका अभिन्न अङ्ग र धरान सत्रका सक्रिय सदस्य पनि हुनुहुन्छ उहाँको त्यहाँको श्रमको लीला बुढाथोकी सर, तपाईँलाई हाम्रो मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते।
सर, अहिले यो राजनीतिमा एकदम उथलपुथल अवस्था आइरहेको छ। अस्ति भर्खर गृहमन्त्री रवि लामिछानेले जुन भुटानी शरणार्थीको बेचेन झालाई पक्रिसकेपछि रातारात शेरबहादुर देउवा र शेरबहादुर देउवाको श्रीमती चाहिँ बालकोट पुगेको अवस्था छ। बालकोट पुगेर 3 घन्टाको चिया गफहरू भइसकेपछिको अहिले फेरि सरकार ढल्ने अवस्थामा आइरहेको अवस्था छ। अनि हिजो मात्रै गृहमन्त्रीले के भन्नुभयो भने के एउटा मात्रै फाइल खोलेको थिएँ, यहाँ चाहिँ के भयो, हङ्गामा मच्यो, यस्तो फाइल धेरै खोल्यो भने त के के हुन्छ के के हुन्छ भनिरहनु भएको छ। सर, यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो यस्तो हो, नेपालमा ठुला चाहिँ राजनीतिक दल, हामी ठुला हौँ भन्ने व्यक्तिहरू जो प्रधानमन्त्रीसम्म भइसक्नु भएको छ, पटक पटक प्रधानमन्त्रीसम्म भइसक्नु भएको छ र उहाँहरूको भनाइ चाहिँ र काम गराइमा, भनाइ र काम गराइमा फरक छ के छ। भनाइ र काम गराइमा कसरी फरक छ भनेदेखि उहाँहरू जनताको काम गर्छ भन्ने र उहाँहरूलाई चाहिँ कसरी हुन्छ, जनता बेचेर हुन्छ कि अथवा चाहिँ नेपालका सास सिमानाहरू बेचेर हुन्छ कि के गरी हुन्छ, पैसै कमाउनु पर्यो के। मेन कुरो गर पैसा र कुर्सीकै कुरो हो यो, अरू केही होइन। गृहमन्त्रीज्यूले हिम्मत त गर्नुभएको थियो, गर्नु पनि भएको छ, उहाँहरू जस्तो एकदम जोस जाँगर बोकेको जागरुक नेताहरू देशमा आवश्यकता छ। प्रधानमन्त्रीको खाँचो छ, राष्ट्रपतिको खाँचै छ, तपाईँको परराष्ट्र मन्त्रालय, प्रधानमन्त्री लगायत विभिन्न मन्त्रालयमा खाँचो छ, आवश्यकता छ। तर पनि त्यो आवश्यकता परिपूर्ति गर्नको लागि गाह्रो छ। गाह्रो कहाँ छ? हिजो सत्तामा बस्दाखेरि कसैले मान्छे बेचेका छन्, कसैले देश बेचेका छन्, कसैले खोला नाला बेचेका छन्। अब त्यो खोल्दै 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 जाने हो भने त तिनीहरूको राजनीति मात्रै होइन, पार्टी नै सकिन्छ। पार्टी सकेपछि भोलिको दिनमा गएर फलानो पार्टी ढिस्को पार्टीको नामबाट चाहिँ राजनीति गर्नुपर्ने हुन्छ। पार्टी नै ल्याप्स भएर गइदियो भने कसरी राजनीति गर्ने? त्यसले गर्दाखेरि हेर्नुहोस्, यो भ्रष्टाचार न्यूनीकरण, नियन्त्रण र भ्रष्टाचार निषेध नेपाल कसरी बनाउने भन्नेतिर ध्यान कसैको पनि गएको छैन र जानुपर्छ। फाइल मात्रै खोल्ने होइन गृहमन्त्रीज्यू, बरु 5 जना 6 जना 7 जना भएर चाहिँ चलाउनुहोस्, सरकार चलाउनुहोस्, फाइल खोलेर कानुनी दायरामा ल्याउनुहोस् र उहाँहरूका सम्पत्ति रोक्का गरेर, म त के भन्छु भने उहाँहरूका सम्पत्ति रोक्का गरेर चाहिँ कानुनी दायरामा ल्याएर जेलभित्र सडाएर चाहिँ उहाँहरूलाई चाहिँ सडाउने वातावरण बनाउनुहोस्। खानाको लागि पनि दिनमा एक टाइम मात्रै दिएर राख्नुहोस्। जनताको खुन र पसिना खाने मात्रै होइन, जनता नै बेच्ने नेताहरूलाई अब नेपालमा राख्नु हुँदैन भन्न चाहन्छु म।
जस्तै अब सर हामीले यही कुरामा गरिरहँदाखेरि जस्तै शेरबहादुर देउवाको श्रीमती र शेरबहादुर देउवा जब उनीहरूको कार्यकालमा धेरै भ्रष्टाचार भएको अवस्था छ, यहाँ भ्रष्टाचारको फाइल खोल्यो कि त सरकार ढल्ने अवस्था हुन्छ, यहाँनिर रातारात मान्छे चेन्ज हुन्छ। यो खास यो के भइरहेको अवस्था?
यो के हो भने नि, एउटा कुरो के छ भनेदेखि अब यो फाइल खोल्नु, रातारात सरकार चेन्ज हुनु, यो राति 12 बजे 1 बजे छलफलमा बस्नुको कारण चाहिँ के हो भने जुन सरकारमा चाहिँ प्रधानमन्त्री भएर बसेको छ, जो व्यक्ति बसेको छ, त्यो व्यक्तिले त यी सबै चिजहरूलाई जोगाएर राख्नु पर्यो नि त। भ्रष्टाचार जोगाएर राख्नु पर्यो, मान्छे बेचबिखनदेखि लिएर भुटानी शरणार्थीदेखि लिएर सबै चिज जोगाएर राख्नु पर्यो।
हेलो,
अब जसले कारबाही गर्छु, जसले चाहिँ कारबाही गर्छु भनौँ, जो कारबाहीको दायरामा ल्याउँछु भनेर अगाडि बढ्छ भने त्यो सरकार त ढाल्नु पर्छ, सरकारमा टिकाउनु हुँदैन, सरकारमा बस्न दिनु हुँदैन भन्नु त उहाँहरूको कमाउ धन्दाको लागि हो, यो कुर्सी जोगाउनको लागि हो र उहाँहरूले गरेका गल्तीहरू जोगाउनको लागि सरकार परिवर्तन गराउन लाग्नु भएको होला। तर सरकार मात्रै जोगाउने, कुर्सी मात्रै जोगाउने होइन, गल्ती गरेका व्यक्तिहरूलाई कानुनी दायरामा पनि ल्याउनुपर्छ। आरजु देउवा भनेको को हो? के कारबाही नै नहुने, कारबाहीको दायरामा ल्याउन नहुने, कारबाही नै गर्न नहुने, के आकाशबाट झरेको चेली हो उहाँ चाहिँ? उहाँका पनि बाबुआमा होलान्, दाजुभाइ होलान्, छोराछोरीहरू होलान्, इष्टमित्रहरू होलान् नि त। उहाँ त आकाशबाट झरेको चेली त होइन होला। के उहाँलाई चाहिँ कारबाही नै गर्नु हुँदैन? उहाँले गल्ती गरेको छ भने कारबाही नै गर्नु हुँदैन, कारबाहीको दायरामै ल्याउनु हुँदैन? उहाँलाई जोगाउनको लागि र अन्य कार्यकर्ताहरूलाई, अन्य व्यक्तिहरूलाई, अन्य नेताहरूलाई जोगाउनको लागि के सरकारै ढाल्नुपर्छ? कानुनी दायरामा आउनुपर्छ, बस्नुपर्छ, कानुनी सजाय भोग्नुपर्छ भन्न चाहन्छु म त।
जस्तै अब यहाँनिर कुरा गर्दाखेरि राजसभाकै कुरा गर्दा राजसभाले जब फाइलहरू ठुल्ठुलो फाइलहरू 25वटा फाइल खोल्ने भनेर जीवी राईकोलाई पक्राउ गर्ने कुराहरू गर्यो होइन। यिनीहरू कुरा गरिरहँदाखेरि जब पतञ्जलीको तपाईँको 130 रोपनी लगभगको जग्गाको कुरा आइरहेको छ, त्यसको फाइल खोल्दाखेरि सरकारै ढलेर यो फाइलै चाहिँ तपाईँको बन्द गर्नुपर्ने, कसैलाई समाउँदाखेरि अब हस्पिटल भर्ना गर्नुपर्ने, यो खास यो अहिलेको अवस्था यो राजनीति हो कि यो लाजनीति हो सर? यो अलिकति प्रश्न गराइदिनु न। यो
होइन, यो राजनीति होइन सर, राजनीति यसलाई भनिँदैन। राजनीति भनेको के हो भन्दाखेरि राज्य सञ्चालन गर्नको लागि जनतालाई, देशलाई चाहिँ अनुकूल हुने तरिकाको कानुन बनाउने, नीति निर्माण गराउने व्यक्ति चाहिँ राजनीति हो। तर यो चाहिँ लाजनीति पनि होइन कि घृणा पनि महाघृणा, लाज पनि महालाजनीति हो क्या सर। यो चाहिँ यो किन भन्दाखेरि पहिले जुन जुन सरकारको पालामा चाहिँ कामहरू भएका छन्, अब त्यो यो सरकारले चाहिँ काम गर्न दिन्छ, कानुनी दायरामा ल्याउँछ भनेर त्यसलाई ढाकछोप गर्नको लागि कुर्सीमा बस्न पाइयो भने त ती सबै जोगाउन पाइयो भन्नको लागि चाहिँ सरकार ढाल्नको लागि तयारी भएको होला। तर त्यसैले त्यसरी रोकिँदैन, एक दिन न एक दिन कानुनी दायरामा ल्याउनुपर्छ। कानुनी दायरामा चाहिँ उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ कानुनी कटघरामा चाहिँ उभ्याउनुपर्छ र कारबाही गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
जस्तै अब त्यहाँनिर काङ्ग्रेस र एमाले मिलेर चाहिँ अब फेरि सरकार बनाउने भन्ने कुरा आइरहेको छ। अब के माओवादी र रासपा चाहिँ सरकारबाट हट्ने र एमाले र काङ्ग्रेस चाहिँ मिलेर चाहिँ फेरि राजनीति गर्ने घिनलाग्दो खेल भनेर आइरहेको छ नि। यो राजनीति गर्दा गर्दै जनताको लागि चाहिँ कहिले चाहिँ सोच्ने, कहिले गर्ने?
होइन, यो यस्तो यहाँ म के भन्न चाहन्छु भनेदेखि उहाँहरूलाई तपाईँहरू कुर्सी मात्रै जोगाउने हो कि भ्रष्टाचार व्यक्तिहरूलाई मात्रै जोगाउने हो कि भ्रष्टाचार मात्रै गर्ने हो कि अथवा चाहिँ तपाईँले चाहिँ नेपाली जनता र नेपालको लागि चाहिँ केही सोच्ने हो? हामीले अहिलेसम्म हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि अहिलेसम्म एक घन्टा पनि नेपाली नागरिकको बारेमा, नेपालको नेपाली जनताको बारेमा र नेपालमा चाहिँ विकासको बारेमा एक घन्टा पनि तपाईँहरू छलफलमा बस्नु भएको छैन। एक दिन पनि त्योतिर तपाईँहरूको ध्यान गएको छैन। फलानु पार्टी, डिस्को पार्टी, आरोप प्रत्यारोपमै तपाईँहरूको चाहिँ सरकारको अवधि सकिन्छ, जनप्रतिनिधिहरूको चाहिँ समय अवधि सकिन्छ, 5 वर्ष कार्यकाल सकिन्छ। संसद भवनभित्र त्यो 601 जना भेला हुनुपर्ने कारण के हो र 601 जनाले के गर्नुभयो तपाईँहरूले अहिलेसम्म? जनताका मुद्दाहरू कहाँ पुर्याउनु भयो? जनताका विषयहरू कहाँ लगेर राख्नु भएको छ? गरिबहरू मरिराखेका छन्, धनीहरू कमाइराखेका छन्, गरिबहरूले चाहिँ 100 वटा भन्दा बेसी चाहिँ तपाईँको ट्याक्स तिरिराखेका छन्। प्रत्येक पाइला पाइलामा ट्याक्स तिरेका छन् जनताहरूले। त्यो ट्याक्स तिर्नको लागि अहिले साउदी, कतार, दुबई हरेक राष्ट्रमा गएर तपाईँहरूलाई ट्याक्स तिरिराखेका छन्। त्यो ट्याक्सको मूल्याङ्कन र त्यो ट्याक्सको मूल्याङ्कन कहिले गर्ने जनताले र कहिले गर्ने चाहिँ सुरक्षित कहिले हुने जनता? तपाईँहरू कमाउने दाउमा, तपाईँहरू खाने दाउमा, तपाईँहरू जनता बेच्ने दाउमा 5000मा एउटा पासपोर्ट बेचेर अहिले तपाईँहरू चाहिँ 24 घन्टा काम गर्नको लागि, श्रम गर्नको लागि विदेश जनता पठाइराख्नु भएको छ।
तर म जनता र
नेपालमा श्रम गर्ने व्यवस्था मिलाइदिनुहोस् सरकार। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, श्रमको जहाँनिर अपहेलित गर्नुहुन्छ त्यहाँनिर अहिले राष्ट्र चाहिँ अब यो गरिबमा पनि एकदम अन्तिममा पुगिसकेको अवस्था छ। हेर्नुपर्छ, नेपालमा रहेका जति पनि बाँझा खेतबारीहरू छन् त्यो खेतबारीमा चाहिँ राज्यको तर्फबाट श्रम अभियान गरेर धान, मकै, कोदो, गहुँ, फापरहरू उब्जानी गर्ने व्यवस्था मिलाइदिनुहोस् श्रमबाट। र फलफुल पाखा पर्वतहरूमा विभिन्न जात जातिका फलफुलहरू चाहिँ उत्पादन गर्ने व्यवस्था मिलाइदिनुहोस् सरकार भन्न चाहन्छु म। होइन भनेदेखि अहिले 601 जना सांसदहरूलाई के संसद भवनभित्र आरोप प्रत्यारोप लगाउनको लागि जम्मा गर्नुभएको तपाईँहरूले? आज यो पार्टीले यो बोलो, फलानु सांसदले यो बोलो, फलानु पार्टीले यो गर्यो, फलानु पार्टीले यो बोल्दैछ भन्नको लागि 601 जना संसद गठन गर्नुभएको रहेछ। यो खारेज गर्नुहोस्। 9 जना, 9 जना, 11 जना, 7 जना संसद राखेर सामान्य विधि विधान बनाउने संसद राखेर सबैलाई खारेज गर्नुहोस्। गाउँ गाउँ काम गर्न पठाइदिनुहोस्। यहाँनिर आवश्यकता छैन, झगडा गर्नुपर्ने म देख्दिनँ। राष्ट्र र जनताको लागि एक मिनट सोच्न सक्नु भएको छैन। अहिले बालबालिकाहरू, विद्यार्थीहरू स्कुलबाट घर जाँदाखेरि कुन चाहिँ खोलाले बगाउने हो, कुन चाहिँ खरेले बगाउने हो त्यो थाहा छैन। र कुन चाहिँ बालबच्चाहरू चाहिँ सुरक्षित साथ घरमा आउने कि नआउने भन्ने कुरो छैन। असुरक्षित छन् बालबच्चाहरू, असुरक्षित छन्। नेपाली नागरिकले सुरक्षाको महसुस कहिले गर्ने? कि तपाईँहरू मात्रै जहिले पनि सुरक्षित भएर बस्नुपर्ने, नेपाली नागरिक चाहिँ मरिदिनु पर्ने, अपहरण भइदिनु पर्ने, काहीँ खाना नपाएर, काहीँ अपहरण भएर, काहीँ बलात्कार भएर मरिदिनु पर्ने, यो नीति नियम कहिले आउँछ? नेपाली नागरिकको सुरक्षित हुने नियम नीति कहिले बनाउनुहुन्छ तपाईँहरूले? रात दिन आरोप र प्रत्यारोप लगाएर नबस्नुहोस्, काम गर्नुहोस् र ती सांसदहरूलाई गाउँ गाउँ पठाएर त्यहाँका समस्याहरू चाहिँ समाधान गर्ने उपाय खोजिदिनुहोस्। एउटा गाउँबाट अर्को गाउँ जाने एउटा गतिलो झोलुङ्गे पुल छैन, बिचरा गधाहरू मरिराखेका छन्। मान्छेको त के हिसाब यहाँनिर, कति गाई बाख्रा वस्तु बगाएर लगिराखेको होला, त्यसको हिसाब किताब छैन। तपाईँहरू दुई चारजना सेक्युरिटी गार्ड अगाडि पछाडि लगाएर चाहिँ तपाईँहरू चाहिँ आफ्नो ज्यानको सुरक्षित गर्ने, जनताको सुरक्षित गर्ने संविधान कहिले बन्छ? त्यो संविधान जनताको सुरक्षित गर्ने संविधान बनाउनुहोस्। र जस्तो खालको अहिले सरकार बनाउने एउटा चाहिँ यो अल्पमत भए पनि बहुमत भए पनि जस्तो खालको एउटा चाहिँ दुईटा राजनीतिक दल मिलेर, तिनवटा राजनीतिक दल मिलेर, चारजना पाँचजना व्यक्ति मिलेर सरकार बनाउने जुन विधि विधान छ यो खारेज गरिदिनुहोस्, सरकार खारेज गरिदिनुहोस्। यो कमाउनको लागि सरकार बनाइन्छ, नेपाली नागरिकलाई सुरक्षा दिनको लागि होइन, कमाउनको लागि सरकार बनाइन्छ, कुर्सी जोगाउनको लागि सरकार बनाइन्छ। यस्तो खालको सरकार बनाउने विधि विधान चाँडोभन्दा चाँडो खारेज गरेर एउटा चाहिँ जनताबाट प्रत्यक्ष राष्ट्रपति प्रधानमन्त्री बन्ने एउटा नियम ल्याइदिनुहोस्। म त्यो आग्रह गर्न चाहन्छु म सरकारलाई र कुर्सीमा बसेका जो व्यक्तिहरूलाई, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, गृहमन्त्रीज्यूहरू जहाँ जहाँ जो जो हुनुहुन्छ चाँडोभन्दा चाँडो यो सरकार बनाउने सिस्टम खारेज गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री या राष्ट्रपतिले देश बनाउने सिस्टम ल्याउनुहोस्। र त्यो सिस्टम ल्याउँदै गर्दाखेरि त्यो राष्ट्रपति प्रधानमन्त्रीलाई कुनै पनि सुरक्षा नदिने खालको सिस्टम ल्याइदिनुहोस्। जनताले नै सुरक्षा दिनु परोस्, जुन ठाउँमा जान्छन् त्यही जनताले नै सुरक्षित दिनु परोस्। अहिले जहाँ जहाँ हर्क साम्पाङ पुग्नुहुन्छ त्यहाँ त्यहाँ त्यही जनताले सुरक्षा दिइराखेको छ। न कुनै गार्ड चाहिन्छ, न कुनै सेक्रेटरी चाहिन्छ। सही काम गर्नुहोस्, सही कामको लागि जनता आफै सेक्युरिटी दिनको लागि तयारी हुन्छन्, कुनै पनि सुरक्षा को लागि जरुरी छैन भन्न चाहन्छु म।
जस्तै अब अहिले यहाँनिर अघिको कुरा गरिरहँदाखेरि जुन भुटानी शरणार्थी काण्डमा जुन पक्रिएका बेचेन झा हुनुहुन्छ, जब बेचेन झालाई पक्रियो त्यसपछि रातारात नै के भयो भने यहाँ राजनीतिमा उथल पुथल समस्या आयो।
होइन, बेचेन झालाई त म के भन्छु भने उहाँसँग संलग्न भएका व्यक्ति कति छन्?
यहाँनिर सरकार
त्यो सरकार ढल्नु मात्रै ठुलो कुरा होइन, सरकारमा बस्नु मात्रै ठुलो कुरो होइन, सरकारले स्पष्ट तरिकाले काम गर्न सक्नु चाहिँ ठुलो कुरा हो। अब सरकार जो जो ढाल्छन् ढाल्छन्, जो जो मन्त्री छोडेर जान्छन् जान्छन्, जो जो हिँड्छन् हिँड्छन्, काम गर्नुहोस्, केही अल्पमतमै रहेर भए पनि काम गर्नुहोस्, कारबाही गरेर देखाउनुहोस् न, कारबाही गरेर देखाउनुहोस्।
सर यहाँ त यस्तो भयो नि त, यहाँ त अब के हुन्छ भने नि जब सरकार ढल्छ, सरकार ढलेपछि तपाईँको यहाँको सिस्टमै परिवर्तन हुन्छ होइन, तपाईँको गृहमन्त्री परिवर्तन हुन्छ, प्रधानमन्त्री परिवर्तन हुन्छ, उप प्रधानमन्त्री परिवर्तन हुन्छ, त्यसपछि आएर तपाईँको अब सबै यहाँनिर उथल पुथल भइरहेको हुन्छ। यहाँनिर हिजो मात्रै रवि लामिछानेले पनि भन्नुभयो कि एउटा फाइल खोल्दाखेरि त सबै राजनीतिमा यसरी तरङ्ग मचिएको छ होइन। केपी बाह्र जुन राजनीतिमा केपी बाह्र अहिले चाहिँ काङ्ग्रेसका जति पनि शेरबहादुर देउवा अब उहाँकै निवासमा 15 गते उहाँकै निवासमा पुग्नुभयो। अब यहाँनिर सर ठुल्ठुलो व्यक्तिहरू जब सुनकाण्ड आउँछ, त्यसपछि आएर भुटानी शरणार्थी काण्ड, त्यसपछि ललिता निवास काण्ड, वाइट बडी काण्ड, जति पनि ठुल्ठुलो फाइल खोल्यो कि त यहाँनिरको रूप रङ्ग राजनीति लास्टै तरङ्ग मचिन्छ र यहाँ त सरकार ढलेर अर्को सरकार स्थापित हुने अवस्था आइरहेको छ। यो यसलाई कसरी निहाल्नु भएको छ तपाईँले?
यो जस्तै कारबाही गर्नु भन्दाखेरि अथवा चित्त नबुझ्दाखेरि, चित्त नबुझेका विषय संसद भवनमा राख्दाखेरि पनि सरकार ढलेका छन्, हामीले हेरेका छौँ। एउटा कुरो के छ भनेदेखि के सरकारमा बस्नु, प्रधानमन्त्री बन्नु ठुलो कुरा, प्रधानमन्त्रीको कुर्सी जोगाउनु ठुलो कुरा, र कुन चाहिँ पार्टीको व्यक्ति प्रधानमन्त्री भयो भन्नु त्यो सबैभन्दा सर्वैसर्वा ठुलो कुरा, कुन चाहिँ पार्टीको गृहमन्त्री भयो भन्नु त्यो चाहिँ सबैभन्दा ठुलो कुरा। यहाँ चाहिँ सत्ता र कुर्सी र चाहिँ मन्त्री प्रधानमन्त्री सर्वैसर्वा ठुलै ठुलो हुने जुन खालको एउटा वातावरण छ यो खारेज हुनुपर्छ, यो खारेज हुनुपर्छ। यो दुईजना तिनजना मिलेर सरकार बनाउने सिस्टम खारेज भएर चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि देशमा काम गर्न सक्ने खालको सक्षम व्यक्ति यो चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ। र यो फाइल खोल्नुपर्छ, फाइल खोलिनुपर्छ, फाइल खोलेर मात्रै हुँदैन, कानुनी कारबाहीको दायरामा ल्याउनुपर्छ। यो अहिले किन सरकार ढल्न खोजिँदैछ भन्दाखेरि अब हाम्रा कर्तुतहरू बाहिर आउने भए, हामीले गरेका चिजहरू बाहिर आउने भए, हाम्रो सरकारको पालामा म सरकार बन्दाखेरि म प्रधानमन्त्री बन्दाखेरि यो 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 कामहरू गलत गरेका थिएँ, अब मेरो पार्टी पनि सकिने भयो, मेरो अस्तित्व पनि सकिने भयो र मेरो बदनाम हुने भयो, बेइज्जत हुने भयो, अब म अस्तित्वहीन हुने भएँ भनेर चाहिँ त्यो कुर्सीमा बस्न पाएदेखि चाहिँ यी काण्डहरू जोगाउन सकिन्थ्यो, जोगाउन पाइन्थ्यो भनेर चाहिँ उहाँहरूले चाहिँ अहिले सरकार ढाल्न लाग्नु भएको छ। तर यस्तो नगर्नुहोस् तपाईँहरूले। अहिलेसम्म हामीले हेरेको देखेको के छ भने, बुझेको पनि के छ भने, सरकार जोगाउने, सरकार ढाल्ने, कुर्सी जोगाउने कुर्सीलाई ढाल्ने, कुर्सी अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई। देश र जनताको लागि तपाईहरुलाई कहिल्यै पनि फुर्सद भएन छलफल गर्नको लागि। जहिले पनि कुर्सी र सत्ताको लागि कसरी चाहिँ जोगाउन सकिन्छ, कसरी ढाल्न सकिन्छ भन्नेतिर मात्रै लाग्नुभयो। यतातिर नलागिदिनुहोस्। र जसलाई अहिले पक्रिनु भएको छ उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो कानुनी कठघरामा कडाइका साथ कारवाही गरेर जो जो व्यक्तिहरू हुनुहुन्छ, प्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि, गृहमन्त्री जे जे जहाँ जहाँ जे जे हुनुहुन्छ तुरुन्तसँगले कानुनी कठघरामा ल्याउनुपर्छ। पहिले उहाँहरू जे जे हुनुहुन्थ्यो, जे जे पदमा हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ तुरुन्त कानुनी कठघरामा ल्याउनुपर्छ। गृहमन्त्रीज्यू त्यो हिम्मत गर्नुहोस्, त्यो आँट गर्नुहोस्। अहिलेको सरकार गृहमन्त्रीज्यूहरूलाई म चाहिँ व्यक्तिगत तर्फबाट त्यही आग्रह गर्न चाहन्छु अहिले म।
सर, हामी समयको अन्त्य अन्त्यमा छौँ। जति पनि यो हेरिरहनु भएको छ, जति पनि जनताहरू, तपाईँले भन्नुभयो कार्यका जुन प्रत्यक्ष निर्वाचनबाट चाहिँ राष्ट्रपति प्रधानमन्त्री हुनुपर्छ, तर त्यो ठाउँमा पुग्नको निम्ति पहिला जनता नै परिवर्तन हुनु पर्यो, जनता परिवर्तन हुनु पर्यो, जनताको माग हुनु पर्यो। 46 सालको आन्दोलन हामीले देखेका छौँ हैन, यो 56 सालको आन्दोलन देखेका छौँ, 62 सालको आन्दोलन देखेका छौँ। त्यस्तै आन्दोलनको आवश्यक हो कि?
अब यस्तो, अब नेताले बुझेनन् भने नि अब श्रम संस्कृतिबाट आन्दोलन सुरु हुन्छ।
हजुर हजुर
श्रम संस्कृतिबाट, श्रमको संस्कृति नेपालको भूगोल, नेपालको जाति भाषा धर्म संस्कार संस्कृति र भूगोलको आधारले पनि अब श्रम संस्कृतिको एउटा आन्दोलन सुरु हुन्छ। त्यसले नि केही काम गर्छ। अब अहिले हेर्नु, अब म के भन्न चाहन्छु भने जबसम्म यो राष्ट्रको प्रमुख पदमा हर्क साम्पाङ राईज्यू, बालेन्द्र शाह, गोपी हमाल जस्ता व्यक्तिहरू जब त्यहाँ प्रमुख पदमा बस्नुहुन्न नि तबसम्म यो देशको रूप रङ परिवर्तन हुँदैन। अब 150वटा डोजरको साथमा बालेन्द्र शाह राष्ट्रको प्रधानमन्त्री बन्नुपर्छ र यदि बन्नुपर्छ र श्रम संस्कृतिको चाहिँ देशमा चाहिँ यो चाहिँ श्रम संस्कृतिको एउटा चाहिँ नेतृत्व गर्दै गृहमन्त्री पदमा चाहिँ हाम्रो मेयरज्यू हर्क साम्पाङज्यू बस्नुपर्छ र अर्थमा चाहिँ अथवा श्रम संस्कृतिको अभियान सुरु गर्दै श्रम संस्कृति देशमा चाहिँ त्यो चाहिँ जनताको चाहिँ एउटा चाहिँ चेतना खुलाउनको लागि र राष्ट्रमा कायम गर्नको लागि अर्थमन्त्रीमा चाहिँ हाम्रो चाहिँ हर्क साम्पाङ मेयरज्यू बस्नुपर्छ, गृहमा गोपी हमालज्यू बस्नुपर्छ र बालेन्द्र शाह चाहिँ अलिकति चाहिँ डोजर साथमा लिएर क्या 100-150वटा डोजर साथमा राख्ने, हिमालमा चाहियो भने तुरुन्तै हेलिकप्टरबाट झुन्डाएर भए पनि पुर्याइदिने के, तुरुन्तैसँगले त्यहाँ ठ्याकठुकसँगले काम गरिदिइहाल्ने।
हजुर हजुर।
एउटा कुरो हौ यसरी प्रमुख पदमा जबसम्म यी व्यक्तिहरू पुग्नुहुन्न तबसम्म यो राष्ट्रमा काँचुली फेरिँदैन। अब यी व्यक्तिहरू त्यो ठाउँमा पुग्नुपर्छ, होइन भनेदेखि राष्ट्रको प्रधानमन्त्री एकचोटि हर्क साम्पाङ बनेर देशमा चाहिँ छलाङ मार्नुपर्छ, अनि मात्रै देशमा केही काँचुली फेरिन्छ, नभएदेखि फेरिँदैन। उहाँ हर्क साम्पाङ मेयरज्यू चाहिँ धरानका अहिले नगर प्रमुखज्यू चाहिँ राष्ट्रको प्रधानमन्त्री बन्नुभयो भनेदेखि चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँले चाहिँ ठ्याक्कसँगले सिस्टम चाहिँ चालु गरिदिइसकेपछि नेपाल अधिराज्यभरिका जनता श्रम संस्कृतिको अभियान बोकेर हिँडिसकेपछि पाखा पाखा गाउँ गाउँबाट बस्ती बस्तीबाट जनताहरू अगाडि बढिसकेपछि कसरी देश चाहिँ अगाडि नबढ्ला? फलफुल मकै कोदो गहुँ भटमास फापर जे जे हुन्छ त्यो आफ्नै देशमा चाहिँ श्रमबाट चाहिँ त्यो उत्पादन गर्ने सिस्टम चाहिँ अगाडि बढाउनुपर्छ। संविधानमा त्यो लेख्नुपर्छ। अनिवार्य विद्यार्थी स्कुल पढ्न जान्छ, त्यो घरको बालबच्चा स्कुल पढ्न जान्छ भने पनि बिहान 1 घन्टा बेलुका 1 घन्टा खेतीमा काम गरेर त्यो व्यक्तिलाई स्कुल पठाउने वातावरण हर्क साम्पाङ प्रधानमन्त्री बन्नुभयो भनेदेखि ठ्याक्कसँगले त्यो देशमा चाहिँ त्यो शिक्षाबाट परिवर्तन भएर आउँछ र देशमा छलाङ मारिन्छ र एकपल्ट चाहिँ राष्ट्रको प्रमुख हुन अति आवश्यकता छ। स्वतन्त्रका मेयर धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ राईज्यू।
हस् सर, समय र संवादको निम्ति।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।